निकाल्नु भएको छ आवाज भन्ने किताब। उहाँको नाम हो साहित्यिक भुक्तोष। आजका विशेष अतिथि पनि हुनुहुन्छ उहाँ। उहाँ आएर आफ्नो विशेष अतिथि भुक्त लोकेन्द्र सिंह भुक्तोष आएर आफ्नो गजल वाचन गरिदिन हुन अनुरोध गर्दछौँ। लोकेन्द्र सिंह भुक्तोष कहाँ हुनुहुन्छ? उहाँलाई आफ्नो गजल वाचन गर्नुको लागि माइक्रोफोन हस्तान्तरण गरेँ।
करिब करिब हामी समयको अन्तिम घडीमा आइसकेको हुँदा हामीलाई अन्य बोल्ने कुराहरू पनि त्यति समय नमिल्ला। त्यसो भएको हुँदा म तपाईँलाई केही गजलहरू मात्र पस्किन चाहेको छु। गजल मन पर्छ या पर्दैन, एउटा सस्तो हावामा मात्र गजल हुँदैन। गजलको विचार र महत्त्व अनि त्यो नै सबभन्दा महत्त्व ठान्नुपर्छ भनेर मैले एउटा गजल वाचन गर्न गएको छु। सात समुद्र पारी दास भयो जिन्दगी, सात समुद्र पारी दास भयो जिन्दगी, जिउँदैमा आज लास भयो जिन्दगी, सात समुद्र पारी दास भयो जिन्दगी। जिन्दगीका सफरमा विचलित हुँदा, जिन्दगीका सफरमा विचलित हुँदा मरुभूमिको त्यो भास भयो जिन्दगी, सात समुद्र पारी दास भयो जिन्दगी। घर फर्किने दिनहरू गन्दै होली प्रिय, घर फर्किने दिनहरू गन्दै होली प्रिय, मेरो भने यहाँ नाश भयो जिन्दगी, सात समुद्र पारी दास भयो जिन्दगी। न भोक लाग्छ न निन्द्रा लाग्छ न त प्यास नै लाग्छ, न भोक लाग्छ न निन्द्रा लाग्छ न त प्यास नै लाग्छ, पागल सरी यहाँ खास भयो जिन्दगी, सात समुद्र पारी दास भयो जिन्दगी, जिउँदैमा आज लास भयो जिन्दगी। मैले विदेशमा रहेका विदेशी मनहरू, विदेशी साहित्यिक साथीहरूको सन्दर्भमा मैले त्यो गजल पस्केको थिएँ, लेखेको थिएँ, त्यतिखेर सिर्जना गरेको थिएँ। र मैले अर्को एउटा जुन हिजो आज जुन यो मायाले अडिएको संसारमा मायामै घात प्रतिघातका सुराहरू परार हुँदा अनि त्यो समयको भङ्गालोभित्र रहेर मैले एउटा त्यस्तै सिँगारी गजल पनि लेखेको छु। मुटु रेट्ने हतियार छोडेर जानेछु, मुटु रेट्ने हतियार छोडेर जानेछु, सम्झना उपहार छोडेर जानेछु, मुटु रेट्ने हतियार छोडेर जानेछु। इतिहासमा असफल इङ्कित छ जिन्दगी, इतिहासमा असफल इङ्कित छ जिन्दगी, तिमीलाई जित हार छोडेर जानेछु, मुटु रेट्ने हतियार छोडेर जानेछु, म मरे भने।